Hello and welcome to another video. नेप्सेको chart हेर्ने हो भने नेप्से चाहिँ आज पनि यहाँ हल्का पोजिटिभ भएको छ, तर पनि एउटा पुरै रिभर्सल सिग्नल चाहिँ यहाँनिर मिलिसकेको छैन। र अहिले पनि यसले चाहिँ यो जुन एउटा 0.618 को लेभल छ यसलाई चाहिँ होल्ड गरिरहेको छ र जेनरली सेकेन्ड वेभ डाउन आउँदाखेरि यो 0.618 को लेभलसम्म आउने गर्छ र कुनै कुनै बेला चाहिँ अलिकति रेयर केसमा चाहिँ 0.786 को लेभलमा पनि आउँछ। र अहिलेको लागि हेर्ने हो भने चाहिँ यो 0.618 को जुन लेभल छ यो चाहिँ होल्ड भइरहेको छ। र पहिलो इन्डिकेसन भनेको चाहिँ जब चाहिँ बिस्तारो क्यान्डलहरू चाहिँ माथि फर्म भएर यसले यो 2650 को लेभल ब्रेक गर्छ, त्यसपछि चाहिँ यो चाहिँ एउटा मार्केट चाहिँ माथि जान लागेको भनेर एउटा पहिलो इन्डिकेसन मिल्छ। र अझै राम्रो कन्फर्मेसनको लागि चाहिँ जब यसले यो 2790 को लेभल छ यो ब्रेक गर्छ, त्यसपछि चाहिँ यो चाहिँ थर्ड वेभको लागि जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र अहिले पनि यो एउटा सिनेरियो हेर्ने हो भने चाहिँ मैले चाहिँ यही सिनेरियो अनुसार चाहिँ मार्केट जाने देखेको छु र पहिल्यैदेखि यही सिनेरियो अनुसार एनालाइसिस गर्दै आएको छु र यो अहिले सिनेरियो इन्भ्यालिडेट भइसकेको छैन। र यसमा चाहिँ हामीले आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआईमा पनि यहाँनिर हल्का हामीहरूले पोजिटिभ देख्न सक्छौँ। यहाँनिर प्राइसले चाहिँ एउटा लोवर लो फर्म गर्दाखेरि यहाँनिर आरएसआईमा चाहिँ हायर लो फर्म भइरहेको छ र यहाँ हल्का बुलिस डाइभर्जेन्स चाहिँ हामीले देख्न सक्छौँ। यसको मतलब चाहिँ अब आउने टाइममा चाहिँ यो छिट्टै रिभर्सल हुनसक्छ भन्ने एउटा इनिसियल एउटा सिग्नल हो। र यो सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यो थर्ड वेभको लागि जान्छ र थर्ड वेभ जाँदाखेरि चाहिँ सबैभन्दा धेरै भोल्युम आउने गर्छ र करेक्सनहरू चाहिँ एकदमै सानो आउँछ। त्यसैले यो लेभलमा चाहिँ बेच्ने भन्दा पनि एउटा राम्रो खालको बाई गर्ने चाहिँ अपर्च्युनिटी जस्तो मलाई लाग्छ। र मेरो विचारमा चाहिँ छिट्टै मार्केटले यो लेभलबाट चाहिँ एउटा रिभर्सल सिग्नल चाहिँ दिन सक्छ। र अहिलेको लागि हेर्ने हो भने चाहिँ यसले यो सेकेन्ड वेभको चाहिँ सपोर्ट होल्ड गरिरहेको छ र आउने दिनमा चाहिँ बढ्ने प्रोबेबिलिटी चाहिँ हाई नै छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा जुन प्रोबेबल केस हुन्छ त्यो अनुसार तपाईँहरूलाई यसको सिनेरियो देखाएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।